यी मारवाडी भरौटे यो भतुवाहरूले, तपाईँको यो भतुवाहरू यो चोरहरूले नि, तपाईँको यिनीहरूले नि 22 अर्बसम्म नेपालको बखौदा चाहिँ बिल नतिर्दाखेरि चाहिँ हुने। अब केपी ओलीको चाहिँ सरकार फेरि ढल्नु चाहिँ धरानबाट सुरु हुन्छ है। मैले मिडियातर्फ भन्छु, यदि कुलमान घिसिङलाई बर्खास्त गरिएमा उहाँको मन्त्री पद पनि बर्खास्त हुन्छ। यो एकदम धरानबाट सुरु हुन्छ।
के तपाईँले कुलमान आउनुभन्दा पहिला कति घन्टा लोड सेडिङ खेपिरहनु भयो?
गर्नुपर्छ। आमामा नभनौँ होला, 2 घन्टा मात्रै बालिन्थ्यो, 12 घन्टामा 22 अर्ब ऋण होइन।
कति?
अब एउटा कुरो के देखिन्छ नि यहाँ, रमेश लेखक अहिलेको वर्तमान प्रधानमन्त्रीले कि कमिसन खाएको हुनु पर्यो कि चाहिँ अब तिमीहरूले प्रधानमन्त्रीलाई पैसा बुझाएको हुनु पर्यो
तपाईँ के कमिसन खाएको भनेर त्यत्तिकै झुटो आरोप लगाउन पाइन्छ?
होइन। अब यहाँ त कमिसनको खेलै देखियो नि त।
तपाईँसँग प्रमाण छ?
किन भनेदेखि 22 अर्ब ऋण चाहिँ तिर्नु किन गाह्रो मान्दैछ त?
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन मिडियाहरूमा एकै मुष्ट रूपमा यहाँलाई म स्वागत गर्न चाहन्छु। देशमा के भइरहेको छ? देशको भ्रष्टाचारी, तस्करी र गुन्डागर्दी जस्ता दलालहरूको यो देश के यस्तै यस्तै दुई नम्बरी धन्दा गर्नेहरूको देश हो? अहिले यति बेला सन्दर्भ कुलमान घिसिङ जस्तो इमान्दार, उज्यालो दिने प्रकाश, कुलमान is light भनेर अथवा प्रकाश दिने भगवान भनेर नेपाली जनताहरूले मानेका, विश्वास गरेको कुलमान घिसिङ जस्तो इमान्दार व्यक्तिलाई जो यहाँका विभिन्न कल कारखानाहरूले करोडौँ होइन अरबौँ बक्यौता बुझाउनु पर्ने ठाउँमा किस्ताबन्दी बुझाउ भन्दा पनि यति सहुलियत दिँदा पनि उल्टै कुलमान घिसिङको पद अहिले धरापमा परेको छ। मन्त्री परिषदले मात्रै कुलमान घिसिङकोलाई चाहिँ एक खालको होइन निलम्बन गरेको अवस्था छ कि उहाँलाई चाहिँ अब विभिन्न भएको नभएको आरोपहरू अथवा झुटा आरोपहरू लगाएर यसरी यो के गर्न पाइन्छ? यो खालको एउटा प्रवृत्ति नेपालमा रहनु हुने हो कि होइन त? यस्तो खालको प्रवृत्तिले के देश विकास हुन सक्छ, समृद्ध हुन सक्छ? त भर्खरै केपी शर्मा ओली नेतृत्व सरकारले यस्तो खालको अनैतिक काम गरिरहेको छ। यसको बारेमा हामी कुरा गर्न चाहन्छौँ। धरानका युवा अभियन्ता राम लिम्बू, जो यो समाजको लागि, यो टोलको लागि निकै अगुवाई हुनुहुन्छ र राजनीतिक रूपले पनि सक्रिय अगाडि कोसिस गरिरहनु भएको छ। रामजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ हालखबर तपाईँको?
ठिकै छ,
तपाईँ आजभोलि निकै त्यो अनलाइन टेलिभिजनहरूमा फुत्रुर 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 बुद्रुर बुद्रुर उफ्रिनुहुन्छ, कराउनुहुन्छ, के तपाईँलाई के बिमार लागेको छ?
विराम होइन। अब देशको यो परिस्थिति है, देशमा चाहिँ यो के यो अब तपाईँको के त भन्दाखेरि यो लाज घिन पचेको जुन चाहिँ यो राज्य चाहिँ जुन छ नि अहिले जुन प्लेटमा चलिरहेछ नि, यी चाहिँ टाउकेहरू जुन यो छोटा राजाहरू यिनीहरूले जुन चाहिँ गरेको जुन स्टेपहरू चाहिँ जुन तरिकाले चाहिँ प्रस्तुत भइरहेको त्यो देख्दा चाहिँ मलाई अलिकति चित्त बुझ्दैन क्या। त्यही भएर म उफ्रिन्छु।
तपाईँ अस्ति भन्नुहुन्थ्यो कुलमान घिसिङलाई यहाँबाट बर्खास्त गरेको दिन केपी सरकारको नेतृत्व सरकार ढल्छ भन्नुहुन्थ्यो।
अनि त्यो त कन्फर्म हो, त्यो त कन्फर्म हो, त्यो त कन्फर्म होइन।
निर्णय गरिसक्यो त, गरिसक्यो।
निर्णय मात्रै गरेको छ, कारणमा हटाइएको छैन, हटाइएको छैन, होइन निर्णय गरेर हटाइएको छैन नि त।
कुलमानलाई हटाउने लगभग चाहिँ नि उहाँले त निर्णय गरिसक्नुभयो।
उहाँ कार्यालयमा हुनुहुन्छ, होइन हटाएको छैन।
निर्णय गर्नु भनेको के हटाउनु होइन?
अब यसमा हामी पनि तयारी छौँ, धरानबाट सुरु हुन्छ। अब केपी ओलीको चाहिँ सरकार फेरि ढल्नु चाहिँ धरानबाट सुरु हुन्छ है। मैले मिडियातर्फ भन्छु, यदि कुलमान घिसिङलाई बर्खास्त गरिएमा उहाँको मन्त्री पद पनि बर्खास्त हुन्छ। यो एकदम धरानबाट सुरु हुन्छ।
केपी ओली शक्तिशाली, यो देशको शक्तिशाली मन्त्री हो, नेता हो।
एकदम के को शक्तिशाली हो, कसरी शक्तिशाली भन्नु न? मन्त्री नेता शक्तिशाली हुन्छ भन्नु न?
कस्ता कस्तालाई चाहिँ नि उहाँले पाखा लाउनु हो, भित्तामा पुर्याउनु भयो, प्रचण्ड जस्तो मान्छेलाई भित्तामा पुर्याउनु, तपाईँ यहाँ धरानमा बसेर उफ्रिने।
यस्ता सुन्नु न, यी उद्योगपति सुन्नु न, यस्तो उद्योगपति, यस्तो यो उद्योगपति यो डाकाहरूको चाहिँ तपाईँको पछि लागेर हिँड्ने प्रधानमन्त्री अहिलेको बालाबाला मन्त्री।
अब
यहाँ सुन्नु, एउटा कुरो कस्तो भन्दै यहाँ सुन्नु है, अब यी पैसा तिर्न नसक्ने यस्ता यो भरौटेहरू किन कम्पनी चलाउनु पर्यो? तपाईँको पहिला सुरुमा तिर्नु सक्दिनँ भनेर 28 किस्तामा तिर भन्यो, त्यो पनि नसकेर 56 किस्ता पुऱ्याउँदा पनि 56 किस्तामा तिर भन्दा नसक्नेले होइन। अनि अहिले चाहिँ तपाईँको गएर चाहिँ पुरा केपी खुडा ढोकेर हजुर हाम्रो फ्याक्ट्री जोडिदिनु पर्यो, बत्ती जोडिदिनु पर्यो भनेर चाहिँ दिनरात चाहिँ तपाईँको अगरबत्ती बालेर चाहिँ हिँड्ने यस्ता यी चाहिँ भरौटे नसक्नेले किन कम्पनी चलाउनु, बन्द गर भाग, सक्दैन भने।
अनि कसरी चलाउन सक्छ त? एमाले पार्टीको चुनावमा, एमाले पार्टीको महाधिवेशनमा खर्च दिएको दिएकै छ, अनि कहाँबाट तिर्नु त?
हो त्यो त हो, त्यो त किनभने यो कमिसन यहाँ सुन्नु न,
बिजुली बगदा तिर्ने पैसा सबै पार्टीहरूले खाएको छ।
यो बिजुली माफिया, यो फ्याक्ट्रीमा यो जुन जुन कम्पनीको माफिया, अनि यो के अरे अहिले हालको राज्य, यो प्रधानमन्त्री, यो चाहिँ यो हाम्रो के अरे गृहमन्त्री लेखक होइन, रमेश लेखक होइन, लाज घिन सरम सबै सक्यो क्या होइन। उहाँहरू यसरी कसरी हिँड्नुहुन्छ जनताको अगाडि? उहाँ चाहिँ अनुहार छोपेर हेलमेट लाएर हिँड्नु क्या, यसरी खप्प यस्तो हुन्छ नि, एउटा पाइन्छ नि यसरी अनुहारहरू सेफ्टीवाला, त्यो लाएर हिँड्दा हुन्छ।
अनि भन्दै गरेको छ दुर्गा प्रसाईले भन्दैछ त, माडेहरूले देश चलाएको छ, माडेहरूको हातमा यो देशको पुँजी चाहिँ माडेको हातमा छ भनिरहेछ त।
देशमा कसरी निस्किनु हो भन्नु न, लाज छैन होइन। 22 अर्ब ऋण होइन। अब एउटा कुरो के देखिन्छ नि यहाँ, रमेश लेखक अहिलेको वर्तमान प्रधानमन्त्रीले कि कमिसन खाएको हुनु पर्यो कि चाहिँ अब तिमीहरूले प्रधानमन्त्रीलाई पैसा बुझाएको हुनु पर्यो
तपाईँ के कमिसन खाएको भनेर त्यत्तिकै झुटो आरोप लगाउन पाइन्छ?
होइन। अब यहाँ त कमिसनको खेलै देखियो नि त।
तपाईँसँग प्रमाण छ?
किन भनेदेखि 22 अर्ब ऋण चाहिँ तिर्नु किन गाह्रो मान्दैछ त भन्नु, उद्योगपतिले किन तिर्न गाह्रो छ भन्नु न।
देशको शीर्ष नेताहरूलाई तपाईँ त्यत्तिकै प्याच प्याच भन्ने?
त्यस्तो होइन नि, कमिसनवाला भएर नि यहाँ आज यस्तो भइरहेको छ त तपाईँको।
यो देश चलाउने यो देशको मन्त्रीहरू।
आज कुलमान घिसिङ जस्तो चाहिँ एउटा यति राम्रो मान्छे यस्तो चाहिँ तपाईँको चाहिँ 24 घन्टा चाहिँ के अरे बत्ती जानेलाई चाहिँ अहिले तपाईँको के त भन्दाखेरि चाहिँ अहिले 12 घन्टा चाहिँ के अरे 24 घन्टा बत्ती दिइराख्ने अवस्था योसम्म ल्याइ पुऱ्यायो यो देशलाई भने आज चाहिँ उहाँलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँको एकान्तिक शासन लादेर चाहिँ तपाईँको बत्ती जोड्नै पर्छ, नभए तपाईँलाई बर्खास्त कारबाही हुन्छ भनेर कारबाहीको धारामा ल्याउनु भनेको त्यो त एउटा घुसपेस चाहिँ केही बिचमा घुसपेस छ भन्ने कुरो मेरो अड्कलबाजी चाहिँ।
अनि कल कारखाना चले भइगयो त, तपाईँ जस्तो सर्वसाधारण हामी नेपाली जनता भाडमा जा, के भयो त?
सुन्नु न, सुन्नु न, ऊ त्यो मेरो घरमा यहाँ एउटा मिटर बक्स छ है, अब त्यहाँ मेरो मिटर उठ्यो, मैले यहाँ सदुपयोग गरेँ, अनि मैले नतिर्दा हुन्छ?
के भयो त? कल कारखाना चलाउने भएन यो देश।
मैले नतिर्दा हुन्छ?
तपाईँले तिर्नुपर्छ।
तपाईँ भन्नु न, मैले किन तिर्ने?
तपाईँ राज्यको कुन शक्तिमा हुनुहुन्छ?
होइन मैले किन तिर्ने?
तपाईँ मन्त्री हो, तपाईँ सांसद हो।
अनि मैले किन तिर्ने? ती मारवाडीले चाहिँ नतिर्ने, मैले चाहिँ तिर्ने?
अब नतिर्दा हुन्छ।
मैले नतिर्दा मैले पनि तिर्नै पर्ने, मैले पनि तिर्नै पर्ने।
मारवाडीको हातमा यो मारवाडीको हातमा चाहिँ यो पुँजी छ, देश छ, पैसा छ, शक्ति छ।
म त यहाँ सुन्नुहोस्, म यहाँ सुन्नु, मेरो घरमा यहाँ मिटर छ, मेरो घरमा मिटर छ। अब मेरो घरमा चाहिँ 5000 बिल उठ्ने बित्तिकै मेरो घरमा आइहाल्छ विद्युत काट्नु। सुन्नु है, अब कति साह्रो विभेद छ, मेरो चाहिँ काटिहाल्ने। अब यी मारवाडी भरौटे यो भतुवाहरूले, तपाईँको यो भतुवाहरू, यो चोरहरूले नि, तपाईँको यिनीहरूले नि 22 अर्बसम्म नेपालको बखौदा चाहिँ बिल नतिर्दाखेरि चाहिँ हुने।
अरे अरे तपाईँले त्यो माडेलाई भत्ता नभन्नुहोस् है, तपाईँ माडेहरूको हातमा छ देश, ख्याल गर्नुहोस् रामजी।
अनि यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तिनीहरूको हातमा देश छैन, देश चाहिँ यिनीहरूले सकिसकेको छ।
छ केपी ओली जस्तो शक्तिशाली प्रधानमन्त्रीलाई हातमा लिएको छ उनीहरूले।
यहाँ सुन्नु, यहाँ छोड्दैन, हातमा लिएको छैन, यिनीहरूले देश सिधाइसक्यो होइन।
तपाईँलाई चिन्छ केपी ओलीले?
यदि यिनीहरू देशभक्ति र यदि देशमा यिनीहरू राम्रो गर्ने भने यसलाई 22 अर्ब ऋणतिर तिमीहरू आएर आफ्नो कम्पनी चलाऊ होइन, त्यो राजनीति नगर, नेपालको कुनै पनि सम्पत्तिमा होइन राजनीति नगर र केपी ओलीको खुट्टा नढोका गएर, म त्यो भन्न चाहन्छु।
चिन्छ?
र तिम्रो 22 अर्ब चाहिँ बिजुलीको बखत थपक्क तिर, अनि तिम्रो कम्पनीमा लाइन जोडिदिन्छ।
अब तिर्दैन, उसले भन्छ हामी तिर्दैनौँ, हामीले चाहिँ सित्तैमा हामीले कल कारखाना चलाउनु पर्छ, बिजुलीको बिल तिर्दैनौँ, हामी तिर्दैनौँ भन्छ।
तिर्नु पर्यो, नतिरेर हुन्छ? सुन्नु न, यहाँ सुन्नु न, म आज यो मिडिया तर्फबाट के भन्छु भने यदि यो विषय लिएर कुलमान घिसिङलाई पद बर्खास्त गरिएमा धरानबाट आन्दोलन आगो बल्छ, धरानबाट सुरु हुन्छ है।
के गर्नुहुन्छ तपाईँहरूले? आगो बल्छ पक्का?
सुन, पक्का तपाईँको आज 12 बजे राति बर्खास्त गरिएमा भोलि बिहान 7 बजेबाट भान्चोकमा आगो बाल्छौँ हामी, पक्का।
पक्का बल्छ?
यो कुरा अहिले लेखेर राख्नुहोस्।
तपाईँले आगो बाल्नुहुन्छ, यहाँको पुलिस प्रशासनले आगो तपाईँको आगो निभाउँछ।
मलाई सुन्नु न, सुन्नु न, प्रहरीले हामीलाई त केही दमन त गर्ला होइन, तर प्रहरी पनि हाम्रै साथीहरू, उहाँले पनि हाम्रो सुरक्षा दिनुहुन्छ, हामीलाई आशा छ।
के गर्नुहुन्छ तपाईँले?
उहाँले हामीलाई त्यसो गर्नुहुन्न, धरपकड गर्नुहुन्न, उहाँले हामीलाई सहयोग गर्नुहुन्छ।
ए
किन भनेदेखि, किन यहाँ सुन्नुहोस्, उहाँ त प्रहरी त उहाँको एउटा दर्जा पो प्रहरी त, सुन्नु न, प्रहरी त उहाँको दर्जा हो, उहाँको जागिर हो, तर उहाँले पनि किनभने बत्ती प्रयोग गर्नुहुन्छ।
प्रहरी हाम्रो साथी भरि टाउकोमा डन्डी बजाएपछि अनि त्यहाँदेखि थाहा हुन्छ, घोडामा गोली हानेपछि बारुद के अरे अश्रु ग्यास हानेपछि थाहा हुन्छ।
अहिले 24 घन्टा हाम्रो घरमा बत्ती आइरहेको छ। यो सबै, यसको सबै यो कसरी यस्तो भयो त भन्दाखेरि यो बनाउनु चाहिँ हाम्रो कुलमान सरले गर्नुपर्छ।
ल एउटा कुरा भनिदिनुहोस्, तपाईँले कुलमान आउनुभन्दा पहिला कति घन्टा लोड सेडिङ खेपिरहनु भयो?
आमामा नभनौँ होला, 2 घन्टा मात्रै बालिन्थ्यो, 12 घन्टामा 2 घन्टा मात्रै बत्ती बालिन्थ्यो।
कति? 24 घन्टामा 2 घन्टा, 18 घन्टा, 22 घन्टा चाहिँ लोड सेडिङ।
अब मेरो सोलर छ त यहाँ माथि छानामा सोलर, अब अहिले सोलर होइन, सोलर त तपाईँको अहिले त
अब फेरि पनि 22 होइन, तपाईँले हिजो 18 घन्टा लोड सेडिङ खेप्नुभयो, अब 24 घन्टा खेप्नुहोस् न त, के हुन्छ र?
मेरो त सोलरको ब्याट्री पनि गइसक्यो, सोलर नचलाएको बिर्सेछु म त सोलर चलाउनु त अहिले। 24 आवर बत्ती आउँछ। अनि अब सोलर मलाई किन चाहियो?
अब बिर्सिनु भयो, फेरि सम्झिनुहोस् सोलर।
होइन, मलाई सोलर चाहिँदैन अब, किनभने 24 आवर उहाँले बत्ती छोडिदिनु छ।
अब कुलमान घिसिङ बर्खास्त भएपछि तपाईँले नबिर्सेर सोलर नबालेर हुन्छ?
सुन्नु न, कुलमान घिसिङलाई नि बर्खास्त गरेको भोलिपल्ट हेर्नु न, तपाईँले थाहा पाइहाल्नुहुन्छ कसरी बर्खास्त गर्छ।
बर्खास्त गरेको भोलिपल्ट पहिले 18 घन्टा हुन्थ्यो, अब 22 घन्टा हुन्छ।
अहिले आज यहाँ सुन्नुहोस्, कुलमानको बारेमा चाहिँ के मन्त्री परिषदको बैठकले चाहिँ कारवाही गर्ने भन्ने चाहिँ यहाँ हामी हेरिराखेको छौँ, यहाँ मिडियाबाट हेरिराखेको छौँ हामीले पनि है, हामी पनि तयारीमा छौँ। उहाँलाई बर्खास्त गर्ने बित्तिकै अनि केपी ओलीको फेरि पद धराशायी हुन्छ, यो कुरा पक्का हो। धरानबाट सुरु हुन्छ, धरानबाट सुरु हुन्छ, त्यस पछाडि तपाईँ हेर्नुहोस् होइन,
केपी ओली के, केपी ओली उहाँ त्यत्रो नेपाली काङ्ग्रेसको ठुलो पार्टीलाई हातमा लिएर उहाँ मन्त्री बनाएछ तपाईँ भन्नु।
ठुलो पार्टीलाई हात लिएर हुँदैन नि त, सही र गलत छुट्याउनुपर्छ है। यी
प्रचण्ड त चुप लागेर भित्तामा पुऱ्याइदियो प्रचण्डलाई केपी ओलीले।
सुन्नु न, हे तेरिको त्यो भित्र
प्रचण्डले भन्थ्यो केपी ओलीलाई भित्तामा पुऱ्याउँछु भनेर आफै भित्तामा पुग्यो।
त्यो भित्र पुगेको होइन। अब यी मारवाडीहरूले जुन चाहिँ यी उद्योगपतिहरूले तुरुन्तै 22 अर्ब बत्ती नतिरिकन यदि उद्योग जोड्ने चेष्टा गर्यो भने होइन, यदि गराएर अब के अरे कुलमान घिसिङले त तपाईँको पुरै बत्ती नजोड्ने नै पक्षमा, म त जोड्दैन, उहाँलाई बत्ती जोड्दैन होइन, नजोड्ने।
माडेको छ त नि सबै, माडेको छ सबै। माडेको चामल मिल छ, माडेको हरेक कुरा छ यहाँ।
अब 28 किस्ता, त्यहाँबाट 56 किस्ता, अब 56 किस्ता पनि तिर्नु नसक्ने मान्छे किन बत्ती, किन चाहिँ उद्योगमा बत्ती चलाउनु पर्यो?
प्लास्टिक कारखाना, जुत्ता कारखाना, स्टिल उद्योग, सिमेन्ट कारखाना सबै माडेको त छ नि त।
बन्द गरे भइगयो नि। हो, त्यही कारणले म के भन्न चाहन्छु भने है, यो राज्यलाई सबैभन्दा पहिला यो उद्योगपतिलाई भन्न चाहन्छु, तिमीहरूले सक्दैन भने घरिघरि गएर त्यो केपी ओलीको घुँडा नमार्नु क्या, सक्दैन भने तिमी आफ्नो उद्योग बन्द गर, लाग बाटो, काम छैन, बाटो लाग्दा हुन्छ, काम छैन, घर फर्किँदा हुन्छ, किन बत्ती जोड्नु पर्यो?
बाटो लाग्यो, घर फर्किँदा हुन्छ त्यहाँ अरे माडेहरू घर।
तिर्न नसक्ने मान्छेले अब कहाँबाट आएको लाग्ने, जताबाट आयो त्यतैबाट लाग्ने हो बाटो, काम छैन।
अनि दुर्गा प्रसाईले त खेद्छु भन्दैछ त नि माडेलाई, खेद्छु।
अब यही तरिकाले हो भने चाहिँ दुर्गा दाईले खेद्छु भन्ने कुरा पनि पोजिटिभ हो, खेद्नु पनि पर्छ। किन भनेदेखि मारवाडीले अर्थतन्त्र जति सबै मारवाडीको हातमा गइसकेको छ क्या देशको, बुझ्नुभयो नि, अर्थतन्त्र जति सबै मारवाडीको हातमा छ होइन। अब राज्य पनि मारवाडीको हातमा भयो, अब तन्त्र पनि के अरे अब यहाँको सबै आय व्यय पनि सबै अर्थतन्त्र सबै मारवाडीको हातमा भयो। त्यसै कारणले अब मारवाडीले यही खालको व्यवहार गर्दै गयो भने अब हामी पनि खेद्छौँ फेरि, यो चाहिँ पक्का कुरा हो। अब यो तरिकाले उसले फ्याक्ट्री जबरजस्ती चलाउँछ, बकौदा नतिर रकम नतिर चलाउँछ भने त्यो हाम्रो धन, हाम्रो सम्पत्ति, हाम्रो राष्ट्रको सम्पत्ति हो, हामी आफै आफै गएर बन्द गर्छौँ फ्याक्ट्री, फेरि हामी आफै गएर बन्द गर्छौँ।
ल तपाईँले यो कुरा तपाईँले
हामी हे तेरिका के भन्नुहुन्छ तपाईँले, यो किन नसक्नु, हामी आफै गएर बन्द लक गरिदिन्छौँ, ल हिम्मत छ।
हिम्मत छ, त्यत्रो हिम्मत छ? माडेको हातमा यो देश छ, माडेको हातमा प्रधान
अनि के चाहिँ गर्छ होइन, मारवाडीको हातमा कसरी देश छ? मारवाडी दुई चारजना प्रहरी ल्याउला होइन, दुईजना टुकडी ल्याउला, प्रहरी ल्याएर यसो पहरा देला, हामी लगाइदिन्छौँ आगो।
केपी ओलीले। तपाईँले अस्ति गौशालाको आन्दोलन हेर्नु भएन, माडेहरूले हामी छोड्दैनौँ,
ए गौशालाको आन्दोलन के भयो त? छोड्नु परेन, लगाइदियो डोजर, डोजर लगाइदियो त, डोजर लगाइदियो त नि।
हजारमा लिएर करोडमा भाडामा लाएर खाइरहेको छ, मोहिनी मागिरहेछ माडेले,
हो यस्तै हो, यही खालको
मन्दिरको सम्पत्ति मोहिनी मागिरहेछ। ल
मारवाडीको यही खालको चाहिँ यही खालको क्रियाकलापले गर्दा आज मारवाडीहरू चाहिँ अब नेपालबाट विस्थापित हुँदैछ। यो दुर्गा प्रसाद दाइले ठिक भनेको त्यो कुरा चाहिँ एउटा पोइन्टली कुरा हो।
हो।
अब विस्थापित हुनुपर्छ यो खालको चाहिँ। अब 22 अर्ब बत्ती पनि नतिर्ने, अनि 28 किस्तामा तिर भन्दा नसक्ने, ल अझै त 56 किस्तामा तिर नसक्ने, अब तिर्दै नतिरिकन बत्ती बाल्ने रे। यो कहाँसम्मको यो कस्तो खालको चाहिँ यो भन्नु त, यो तन्त्र आफै भन्नु न।
ल भन्नुहोस्, अब तपाईँ एउटा युवा, एकदमै चाहिँ नि ऊर्जाशील युवा हुनुहुन्छ, धरानको सामान्य टोलमा तपाईँले यहाँको बिग्रेको भत्किएको अवस्थाहरू चाहिँ पुनर्निर्माणको लागि भूमिका गरिरहनु भएको छ, सशक्त आवाज बुलन्द गरिरहनु भएको छ।
अब
हामीले पनि तपाईँको चाहिँ विचार विमर्शहरूलाई हामीले प्रकाशन गरिरहेका छौँ, होइन? त भन्नुहोस्, अब केपी ओलीले के गर्नुपर्छ? केपी ओलीले सही गरेको भनेर धेरैले भनिरहेछ। कुलमान घिसिङलाई निकाल्ने निर्णय चाहिँ मन्त्री परिषदबाट पारित चाहिँ हुँदैछ, त्यो चाहिँ सही हो भनिरहेछ।
केपी ओली त पहिला कुरा त आफै गलत छ, पहिला कुरा प्रधानमन्त्री आफै गलत छ।
कसरी गलत हुन्छ?
किन यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, आफै गलत छ सबैभन्दा पहिला कुरा।
घर घरमा ग्यास पुर्याइदिने मान्छे, पानी जहाज ल्याउने मान्छे, पूर्व मेची पश्चिम महाकाली रेल जोड्ने मान्छेलाई तपाईँ गलत भन्नुहुन्छ।
यहाँ सुन्नु, आफूले जुन प्रोसेस चालिरहेको छ, आफ्नो जुन तरिकाले ऊ प्रस्तुत भइरहेछ आफै गलत ठाउँमा हिँडिरहेछ होइन, एउटा कुरो। किन भनेदेखि भ्रष्टाचारीहरूलाई अँगालेर होइन, जस्तै एउटा कुरो के भन्दाखेरि यी उद्योगपतिहरू तपाईँको चाहिँ 22-22 अर्ब पैसा र यी त भ्रष्टाचारी हो नि त। अब त्यसलाई चाहिँ संरक्षण गर्ने भनेपछि त केपी ओली पनि भ्रष्टाचारी भयो नि त होइन। अब के त भन्दाखेरि केपी ओलीले 22 अर्ब चाहिँ खाएको देखिन्छ कि यहाँनिर मारवाडीबाट मिलेर खाएको देखियो, छर्लङ्गै खाएको देखियो। किन भनेदेखि कि 22 अर्ब चाहिँ मारवाडीले होइन, मारवाडीले 22 अर्ब चाहिँ केपी ओलीलाई बुझाएकै हुनुपर्छ गोपनीयता हिसाबले है, यो पारदर्शी भएको छैन, गोपनीयता हिसाबले बुझाएको हुनुपर्छ।
खाएकै हो त,
नत्र भनेदेखि यदि बुझाएको होइन भनेदेखि केपी ओलीले बारम्बार चाहिँ के अरे सुभाष के अरे हाम्रो कुलमान घिसिङलाई बत्ती जोड्नुपर्छ, बत्ती तपाईँले जोड्नुपर्छ, हिसाब पछि मिलाउनुपर्छ भनेर बारम्बार दबाब दिनुको कारण चाहिँ के हो त भन्दाखेरि कि चाहिँ 22 अर्ब केपी ओलीले पहिला खाएकै हुनुपर्छ होइन।
दबाब दिनु।
अब किनभने केपी ओली भनेको नेपालको अहिले प्रधानमन्त्री हो है, मन्त्री त हो, तर के मन्त्री भन्नु हो?
अब उसलाई आफ्नै खालको त्यो अब यहाँ सुन्नु न, गिरिबन्धु हे तेरो गिरिबन्धु टी स्टेट पारदर्शी छैन अहिले।
प्रधानमन्त्रीलाई अब के मन्त्री भन्नुहुन्छ? कार्यकारी प्रधानमन्त्रीलाई के मन्त्री भन्नुहुन्छ तपाईँ?
उहाँलाई कार्यकारी प्रधानमन्त्री भन्ने गिरिबन्धु टी स्टेटमा मुद्दा लागिरहेछ। हेर्नु, नेपालमा काहीँ नभएको जात्रा हाँडी गाउँमा देख्नुपर्छ भने यहाँ सुन्नु न, यहाँ तपाईँ मेरो कुरा सुन्नु न पहिला।
अरे त्यस्तो मुद्दा त जति लागोस् भारमा सुकाइदिनुहोस्। उसकै केपी ओलीको हातमा चाहिँ नि पुलिस प्रशासन छ, अदालत छ, वकिलहरू छ उहाँको हातमा।
विश्वमा यहाँ सुन्नुहोस्,
तपाईँले भनेर हुन्छ?
विश्वमा के अरे न्यायाधीशहरूले प्रधानमन्त्रीले मुद्दा लागेको देख्नु भएको छ? कुनै देशमा कुनै राष्ट्रमा छ त्यो? सुन्नु भएको छ? सुन्नु भएको छ?
हुनसक्छ, इतिहास अध्ययन गरौँला न पछि, त देशको आफ्नो देशको चर्चा गरौँ न, विश्वको चर्चा भन्न
सुन्नु भएको छ? आफ्नै देशको त चर्चा गर्दैछु त, विश्वको चर्चा गर्दैछु। विश्वमा काहीँ नभएको घटना नेपालमा घट्यो।
पहिला यो देशको चर्चा गरौँ।
अब न्यायाधीश मिलेर मुद्दा हालिरहेको छ अहिले, मुद्दामा छ प्रधानमन्त्री।
हो, पक्का हो?
अनि मुद्दामा हुँदा हुँदै मलाई 6 महिना नि मुद्दा लागेको छ उसलाई।
तपाईँ हच्चामा त बोलिरहेको होइन नि।
अहिले यो प्रधानमन्त्रीलाई के त भन्दाखेरि गिरिबन्धु टी स्टेटमा मुद्दै छ होइन। अब गिरिबन्धु टी स्टेटमा कति चाहिँ अब त्यहाँबाट चाहिँ कति के के भएको छ, रकम घोटाला भएको छ, कहाँ कहाँ के के।
घोटाला गर्यो,
अब यो के अरे यो अहिले मारवाडीले जबरजस्ती बत्ती जोड्नु खोजिरहेको छ।
त्यो कुनै नयाँ कथा होइन। नेपालमा सुन काण्ड, तपाईँको मान्छे बेच्ने के अरे भुटानी शरणार्थी काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, तपाईँको चाहिँ नि पशुपतिको चाहिँ नि घर भाडा काण्ड, यो त
अब कुलमानलाई चाहिँ तपाईँको जबरजस्ती चाहिँ दबाब दिइरहेको छ, तिमीले बत्ती जोड्नुपर्छ, बत्ती जोड्नुपर्छ भन्दैछ। अब मारवाडीले बत्ती किन जोड्नु लाउँदैछ, मलाई बत्ती जोड्नुपर्छ भन्दै किन चाहिँ उसले किस्तामा पैसा बुझाउनु चाहँदैन भने 22 अर्ब कि के अरे केपी ओलीले पहिला लिइसकेको हुनुपर्छ यो पैसा, यो कन्फर्म हो, यो लिइसकेको हुनुपर्छ, त्यही भएर उसले पैसा दिनु चाहेको छैन।
हो।
यो कुरा दुईटा कुरामा एउटा कुरा हो।
त दर्शकवृन्द, हामी सर्वसाधारण जनता, आम जनताले आकलन गरेको कुरा पनि के हो भने राज्यलाई बुझाउनु पर्ने अरबौं बकौता चाहिँ कल कारखाना उद्योग धन्दाले अथवा त्यसका सञ्चालक मालिकहरूले किन तिर्न चाहेका छैनन्? कि त नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अलरेडी त्यो बकौताबाट कमिसन खाइसकेको हुनुपर्छ, नत्र देशको प्रधानमन्त्रीले बकौता बुझाउने कुरामा किन आनाकानी गरेको छ, अथवा त्यो अपराधीलाई नै बकौता नतिर्ने त्यस्तो एउटा तस्करलाई नै किन साथ दिइरहेको छ भन्ने कुरा चाहिँ एकदम गम्भीर प्रश्न छ। हस् त दर्शकवृन्द, अहिलेसम्म तपाईँले हेरेर साथ दिनुभयो, समय र संवादको लागि रामजीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त अहिलेसम्म हेरिदिनु भयो, म प्रस्तोता कुशल किराँती पनि हुन्छु। नमस्कार।